Interesting, interesting है साथीभाइ, यहाँ हेर्नुहोस् है, finally we are in Nepal. So guys, welcome to Gufa Patal. यहाँभित्र guys, this is our next spot है। यो गुफा पाताल भन्ने चाहिँ सूर्योदय 4 इलाम, यो चाहिँ नेपाल हो। अहिले हामी नेपालमा छौँ, नेपालमा छौँ अहिले हामी हो। अन्त यो रोडदेखि उतापट्टि चाहिँ इन्डिया। ल गाइस, हामी चाहिँ अब यहाँबाट पनि निस्केको है। हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो पेजमा, राई आदित्य फेसबुक पेजमा है। र जसले पनि हेरिराख्नु भएको छ तपाईँलाई एकदमै धेरै बेसी स्वागत भन्न चाहन्छु। अनि जो जो नयाँ हुन्छ फलो गरिदिनुहोस् होला। र अहिले चाहिँ हामी कहाँ गइरहेछौँ भन्दा चाहिँ अहिले चाहिँ हामी गुफा पाताल भन्ने जुन चाहिँ जग्गा चाहिँ एकदमै मैले देखिरहेको छु रिल्समा, फेसबुकमा हो। सो त्यही जग्गा म र साथी अचानक प्लान बनाएर गइरहेछौँ। सो त्यहाँको भ्लग चाहिँ तपाईँहरूलाई आज तपाईँहरू समक्ष राख्नेछु, हेरिदिनुहोस् होला अन्तिम।
अन्त त्यो उयसमा गइस् भने गोपाल अलिकति माथि त्यो उयसमा
ल गाइस, अहिले चाहिँ हामी मगरजुङ मुनि छौँ है, टुक्री आइपुग्न आँटेको छौँ। अनि यहाँ चाहिँ अलिकति बाटो रफ रफ छ नि त हो, बाइकमा अलिकति रफ रफ छ ठाउँ ठाउँमा। सो हामी चाहिँ अहिले जाँदा चाहिँ यो उकालोहरू भएर जानुपर्छ, थर्बुहरू भएर सबै है। सो त्यो जग्गा चाहिँ म चाहिँ एकदमै फर्स्ट टाइम हो। अन्त यो साथी चाहिँ गएको रहेछ। अनि अहिले चाहिँ त्यहाँ एकदमै दामी भइरहेको छ। मैले रिल्सहरूमा धेरैवटा फेसबुकहरूमा फोटोजहरू देखिरहेको छु है, धेरैजना गइराख्नु भएको छ त्यो जग्गा। अन्त अहिले त्यो फुल फुलेर चाहिँ एकदमै दामी भइरहेको छ, त्यहाँको टुरिस्टहरू पुरा हुन्छ है। सो त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु आजको चाहिँ कस्तो रहेछ। आज दिन पनि राम्रै छ हो। सो देखाउँछु त्यहाँ गएर चाहिँ कस्तो रहेछ भनेर है, त्यहाँको वेदर, त्यहाँको माहौल कस्तो रहेछ तपाईँहरूलाई यो भ्लगमा हेर्न सक्नुहुन्छ, अन्तिमसम्म चाहिँ हेर्नुहोस्। साथीभाइ, अहिले चाहिँ हामी एकदमै यहाँ बिच जग्गामा यस्तो मजाको जग्गामा आएर है रोकिरहेको छौँ। अनि एकछिन रेस्ट गरेर चाहिँ अब चाहिँ हामी जाने हो हाम्रो डेस्टिनेसनतर्फ। सो हामी आइपुग्न आँटेको छौँ, अब नजदिक आइपुगेको छौँ। तपाईँहरू पनि हेरिबस्नुहोस् भ्लगलाई होइन। अनि बिचमा स्किप गर्नुभयो भने चाहिँ तपाईँहरूले एकदमै दामी जग्गालाई मिस गर्नुहुन्छ हुनेछ है। सो त्यही भएर स्किप चाहिँ नगरिदिनुहोस् होला। र यहाँ पछि देखाइदिए भाइ मजाको भ्यू टक्क देखाइदिए आएर छ तलको भ्यू चाहिँ हो भन्नुपर्दा। साथीभाइ, अब चाहिँ हामी आइपुग्न आँटेको छौँ, हेर्न सक्नुहुन्छ है। जग्गा चाहिँ यस्तो देख्नु हुँदैछ तपाईँहरूले होइन, जाडो जाडो खालके भइदिइरहेको छ वेदर चाहिँ, एकदमै चिसो चिसो खालके, किनकि हाम्रोतिर चाहिँ पुरै गरमै हुन्छ समरमा चाहिँ हो। सुन्तला फल्ने जग्गा हो सोचिहाल्नुहोस्। अनि यता चाहिँ अलिक चिसो नै छ। अहिले चाहिँ यहाँ हल्का म चाहिँ अब हाफ सर्टमा आएको थिएँ, एकदमै जाडो जाडो खालके हुन थाल्यो हो। टुरिस्टहरू यहीँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले हो, गाडी गाडी हो, उनीहरू झर्दै घुम्दै टी गार्डन घुम्दै निस्किँदै हो त्यहाँ माथितिरै। ल साथीभाइ, अब तपाईँलाई म माथि पुगेर चाहिँ देखाउने छु मेन जग्गा। So stay tune guys, keep watching. सबै अहिले चाहिँ सिजन, पिक सिजन छ नि त दार्जिलिङमा चाहिँ हो टुरिस्टको। यो सिजन चाहिँ अब हेभी नलाग्दो लाग्छ, त्यही भएर यहाँ हेर्नुहोस् भ्यू। सो गाइस, फाइनल्ली आइपुगेको छौँ है। अब यहाँबाट चाहिँ हामी यता जानुपर्ने हुन्छ त्यो गार्डनको लागि चाहिँ। फुलहरू यहीँबाट स्टार्ट भइसकेको छ हो। र अब चाहिँ हामी उकालो गइरहेको है गाइसले, हेर्नुहोस् है। आम्मामामा, लभली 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 लभली।
फुलको ताल चाहिँ यहाँनिर फुलको ताल
हँ, यहाँबाट एक देखाउँछु तपाईँलाई, यहाँबाट भ्यू देखाउँछु पहिला। यहाँ हेर्नुहोस् है, खास चाहिँ यहाँ माथिबाट हुनुहोस् नि त। सो गाइस, welcome to Gufa Patal. यहाँभित्रबाट चाहिँ अब छिर्नुपर्ने हुन्छ। साथीभाइ, हामी चाहिँ फाइनल्ली एन्टर भइसकेको छौँ है। 20 रुपियाँ गोडा रहेछ एकजनाको, दुईजनाको चाहिँ 40 रुपियाँ। अन्त देखाइदिए भाइ, देखाइदिए। यहाँ हेर्नुहोस् है, सुन्दर एकदम ভালো, খুব ভালো, এখানে খুব ভালো আছে,
ल एकदमै सुन्दर रहेछ है, हेर्नुहोस् है।
এটা খুব ভালো, এটা খুব ভালো জায়গা আছে।
ल गाइज, अहिले चाहिँ हामी नेपालमा छौँ। नेपाल रातो र चन्द्र सूर्य, नेपालको फ्ल्याग, I love Nepal. अनि यहाँ तल चाहिँ त्यो 360हरू पनि रहेछ हो। यहाँ चाहिँ फुल हेर्न सक्नुहुन्छ, त्यहाँ रिल्सहरू बनाउने पनि रहेछ। मान्छे पनि पुरा बेसी छ। र तपाईँलाई यस्तो छ नजारा यहाँको चाहिँ हेर्न सक्नुहुन्छ साथीभाइ। के कस्तो लाग्यो जग्गा कमेन्ट गरेर लाइक गर्नु चाहिँ नबिर्सिनु होला है। हेर्न सक्नुहुन्छ यस्तो छ है। अब चाहिँ हामी यहाँबाट निक्लेको, अब यहाँ माथि एकछिन गएर बस्छौँ, त्यहाँबाट हेर्छु भ्यू कस्तो रहेछ हो, अन्त चाहिँ लाग्ने हो साथीभाइ।
र अहिले चाहिँ हामी यो भ्यू पोइन्टबाट निक्लिसकेको छौँ है, जाँदैछौँ अहिले। अलिकति भोक पनि लागिसकेको छ।
भोक चाहिँ एकदम लागिरहेको छ नि।
अब यहाँ तल गएर हामी तपाईँलाई के कसो तपाईँलाई हामी देखाउनेछौँ। सो हेर्दै गर्नुहोस् होला है।
पताल भन्ने चाहिँ सूर्योदय 4 इलाम, यो चाहिँ नेपाल हो। अहिले हामी नेपालमा छौँ, ए नेपालमा छौँ अहिले हामी हो। अन्त यो रोडदेखि उतापट्टि चाहिँ इन्डिया, योदेखि रोडदेखि उतापट्टि चाहिँ इन्डिया परिहाल्छ। उयो पर चाहिँ यहाँ क्याम्प पनि रहेछ, एसएसबी क्याम्प अलिकति अगाडि चाहिँ। सो अब चाहिँ हामी दुई भाइ चाहिँ यहाँबाट निस्किन लाग्यो, निस्किसकेको छौँ त्यहाँबाट है। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि एकदम चिसो चिसो हुन थाल्यो नि त। ल अब चाहिँ जाँदैछु। This is our next spot है। र यो चाहिँ गोपालधारा टी स्टेट। यहाँ चाहिँ तपाईँहरूले धेरै देख्नुभएको होला है भिडियोहरू होइन, यहाँको उयोहरू रिल्सहरूतिर। अन्त यहाँ त मुभीहरू पनि कतिवटा मुभीहरू सुटिङ भएको छ, म्युजिक भिडियोहरू स्पेसली पुरा सुटिङहरू भइबस्छ है, बङ्गाली म्युजिक भिडियोहरू भयो। अन्त यस्तो उयोहरू सबै कुरा सुटिङ भइरहेको हुन्छ। सो हेर्नुहोस् यस्तो रहेछ होइन।
यहाँसम्म त
टी गार्डन चाहिँ दामी छ नि त, यहाँ चाहिँ एकदम दामी छ। यहाँको चाहिँ खासियत चाहिँ यसको चाहिँ यो यहाँको चाहिँ यो हेर्नुहोस् यो भित्र क्या दामी देखिरहेको छ। भित्र जानु दिँदैन क्या हो यता,
होइन, त्यहाँबाट दिँदैन, यति मात्रै हो भन्दैछु,
होइन कस्तो दामी देखेको अन्त देख्नु चाहिँ। टुरिस्टहरू पुरा छ गाइस, बन्द गरेछ अहिले चाहिँ दिनु, पहिलातिर दिन्थ्यो होइन, यतातिर दिन्थेन।
यहाँ दिँदैन। कहाँ दिन्थ्यो टोटली यो
यहाँतिर चाहिँ सानो सानो स्टलहरू रहेछ है। अन्त तपाईँहरूलाई आएको बेलामा देखाइदिइहालेको अब यो जग्गा पनि यस्तो रहेछ स्टलहरू सानो सानो होइन। गाइस हामी चाहिँ अब यहाँबाट पनि निस्केको है। यहाँ पर भित्रभित्र पस्नु चाहिँ दिँदैन रहेछ यहाँ टी गार्डनमा। अन्त यहाँ परसम्म मात्रै रहेछ जाने हो। ल अब चाहिँ यहाँबाट हामी निस्किन लागिरहेको छौँ। तर टुरिस्टहरू चाहिँ एकदम डरलाग्दो क्राउड रहेछ है। अहिले चाहिँ सिजनले गर्दा होला यहाँ यस्तो छ है। यहाँ परसम्म मात्रै रहेछ जाने, त्यहाँसम्म गयौँ। अन्त अब चाहिँ फर्केको हो। सो साथीको बाइक चाहिँ यहाँ छ। अनि भोक पनि हेभी लाग्यो, अब अलिक तल गएर चाहिँ के के चापचाप चुपचुप खानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् है गाइस भ्लग। अहिले चाहिँ हामी यहाँ तल टुक्रेमा रोकिरहेको छौँ है। यहाँ चाहिँ अब हल्का के के चापचाप चुपचुप खाएर चाहिँ जाने हो, भोक पनि पुरा लाग्यो नि त। ल गाइस हामी चाहिँ परबाट घुमेर पनि अहिले चाहिँ यहाँ सङ्गम बजार हाट आइरहेको छौँ। एक दुईवटा घरको लागि सामान किन्नुपर्ने छ हो। अन्त त्यो लगेर चाहिँ सिधा घर जाने हो। त्यो मछली हाम्रो काकाको चाहिँ यहाँ सानो यो है ह्यान्डमेड सबैजना।
यो होइन हौ, सिसलको हो मेरो।
अरे त अन्त तपाईँले बेच्नुहुन्छ ल भन्नु।
यो चाहिँ म ह्यान्डमेड साबुनहरू चाहिँ यसरी बेच्छु है। सङ्गम बजार हाटमा पनि यसरी उपलब्ध छ र दार्जिलिङ गोर्खा हाट, मिरिक गोर्खा हाट है, र चारैपट्टि हामी पुलिसिङ सेलमा पनि ह्यान्डमेड साबुनहरू बेच्न जान्छौँ र बिक्रीबट्टा चाहिँ राम्रै नै चल्दैछ, राम्रै सेल हुन्छ।
ल साथीभाइ, तपाईँहरूले सङ्गम बजार हाटहरूबाट पनि यो स्याम्पूहरू भयो है, यो साबुनहरू हेर्नु सक्नुहुन्छ। योहरू चाहिँ तपाईँहरूले ल्याउनु सक्नुहुन्छ। यो चाहिँ जुरियलले उयो गरेको रहेछ है। ल हेर्न सक्नुहुन्छ है त। ए भैया भैया ल गाइस, अब चाहिँ म निस्किँदैछु यहाँबाट हो। It's to late भयो। ल गाइस, भर्खर घर आइपुग्यो हो। अब चाहिँ लुगाहरू फेर्नु आँटेको। अन्त अचानक गएको हो त्यो जग्गा हामी है, र एकदमै मजा आयो, राम्रो एक्सपिरियन्स भयो होइन। तपाईँहरू पनि जानु सक्नुहुन्छ। हाम्रोबाट त अलिक छेउै पर्दछ। अब तपाईँहरू कता कताबाट आउनुहुन्छ यो भिडियो हेरेर त्यो अनुसारले हुन्छ। हाम्रोबाट चाहिँ तपाईँको बाइकमा झन्डै एक डेढ घन्टा लाग्यो अनि मजाले घुमेर आयौँ। अन्त अहिले नै सिजन रहेछ, अहिले जानुभयो भने चाहिँ दामी छ है। अब सिजन त्यो फुलहरू झरिसकेर गयो भने चाहिँ अलिक हुँदैन जग्गा त्यस्तो। तर अब के कस्तो लाग्यो तपाईँलाई भिडियो, लाइक चाहिँ गरिदिनुहोस् होला। अनि बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी। त्यतिन्जेलसम्म बाई बाई सबैजनालाई।